सम्पूर्णमा नमस्कार। म चाहिँ विशेष आज कफीको भिडियो बनाउँदैछु। यो चाहिँ मैले पोहोर असारमा रोपेको कफी बेर्नाहरू हो। पोहोर असारमा रोपेको, अहिलेको साल ज्येष्ठ महिनामा चाहिँ यत्रो यत्रो भएको छ। यो कफी चाहिँ निकै ठुल्ठुलो छ, राम्रो पनि छ। यतिको कफी बेर्नालाई नराम्रो भन्नु मिल्दैन, एकदमै राम्रो आएको हो। यो कफीको बेर्नाहरू चाहिँ यत्रो यत्रो छ मकैबारीमा। र कफी लाउने किसान मित्रहरूले चाहिँ तपाईहरुले कतिको चिया तथा कफीको मापदण्डलाई चाहिँ फलो गरेर लाउनु भएको छ। यो चाहिँ मेरो चाहिँ 2 बाई 2 मिटरमा यहाँ माथि माथिदेखि यता तलसम्म सर्लक्कै 5-6 रोपनीमा रोपेको छु। कफीदेखि चाहिँ अब आगामी साल, अहिलेको सालै एक दुईटा चाहिँ छिटफुट फुल्नु थाल्यो, यत्रो यत्रो भएको छ बेर्ना, छिटफुट फुल्नु थाल्यो। फुलेको थियो अस्ति, फल चाहिँ अडियो अडिएन, त्यो चाहिँ मैले निहालेको छुइनँ। तर बोट चाहिँ यसरी एकदमै अब राम्रै त भन्नु होला नि, यो यत्रो यत्रो झुप्पा भएको छ। एक वर्ष नभई छ, अब एक वर्ष चाहिँ यो चाहिँ कुन महिनामा भने असार अन्तिममा एक महिना सरी एक वर्ष हुन्छ। बोट चाहिँ फेरि यस्तो छ, यो सानो सानो थियो ल्याउँदाखेरि चाहिँ मेरो पैसै मात्रै खेरो गएको जस्तो लागेको थियो त्यतिखेर ल्याउँदाखेरि चाहिँ। यत्रो यत्रो थियो, यहाँदेखि उँभो जत्रो जत्रो थियो, यो हाँगाको यति यतिको थियो, यत्रो यत्रो थियो ल्याउँदाखेरि चाहिँ। तर एक वर्ष नभई यो बेर्ना चाहिँ यत्रो यत्रो भएको छ, यत्रो यत्रो भएको छ। अनि राम्रै आएको छ बोटहरू बिरुवाहरू चाहिँ। अब हुन त स्याहार पनि हो, अलिकति कस्तो तरिकाले हुर्काउने भन्ने हामी जस्तै रोप्ने एउटा किसानहरूको चाहिँ हातमा हुन्छ, कस्तो बनाउने, कतिको मजाले हुर्काउने भन्ने चाहिँ। यो चाहिँ पोहोर मात्रै उमारेको बिरुवा हो। यो चाहिँ कस्तो भने त्यो चाहिँ परारको हो, यो चाहिँ पोहोरको मात्रै, त्यो चाहिँ परार उमारेर पोहोर रोपिएको हो भने चाहिँ यो चाहिँ पोहोर मात्रै रोपिएको, पोहोर मात्रै दाना राखेर चाहिँ पोली ब्यागदेखि असारमा पोली ब्यागमा राखेर यो मङ्सिरमा रोपेको बिरुवा चाहिँ यत्रो यत्रो भएको छ। ठ्याक्कै यो अहिले एक वर्ष पुग्नु आँट्यो माटोमा, जे होस् उसको बिया चाहिँ माटोमा पसेको बिरुवा यत्रो भएको छ। यो पो राम्ररी आएको जस्तो देखिन्छ मित्रहरू, कफीको बिरुवा त यस्तो छ। यसरी लाएको छु। अब क्यामेराले भन्दा पनि यो चाहिँ क्यामेराले कैद गरेको भन्दा पनि यो चाहिँ प्रत्यक्ष आँखाले हेरेको नै राम्रो देखिन्छ यो बिरुवाहरू चाहिँ। अब जे होस् सन्तुष्टि, एकदम सन्तुष्टि छु, राम्रो छ बिरुवाहरू। तपाईँहरू पनि कफी बिरुवा रोप्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानलमा गएर चाहिँ सम्पर्क गर्नुहोला। मैले सम्पर्क नम्बरहरू नि राखेको छु। अहिलेको साल चाहिँ बिरुवा सकियो, अब आगामी सालमा चाहिँ लगभग टन्नै नै बिरुवा उत्पादन हुँदैछ। पोली ब्यागमा राख्नु आँटेको छु। त्यहाँ गएर तपाईँहरूले सम्पर्क गरिदिनु हुन म अनुरोध गर्दछु मित्रहरूलाई। यसरी छ, ठुल्ठुलो छ, ठुल्ठुलो छ, राम्रो छ। यहाँ हुन्थ्यो यसरी चाहिँ यत्रो यत्रो भएको छ कफी बेर्नाहरू चाहिँ मित्रहरू। तपाईँहरूले रोप्नु नै चाहनुहुन्छ भने चाहिँ मसँग सम्पर्क गर्नुहोला। मैले मेरो टिकटक अनि तपाईँको फेसबुक हेरेर मलाई धेरै मान्छेले कन्ट्याक्ट गरेर लानुभयो बेर्नाहरू। अहिलेको साल पनि फेसबुकैदेखि लानुभयो धेरै चाहिँ, फेसबुकदेखि टिकटकदेखि, फेसबुकभन्दा पनि टिकटक र युट्युब च्यानलदेखि चाहिँ मेरो धेरै लगेको सम्पर्कमा आएर चाहिँ साथीभाइहरूले धेरैले लानुभयो। तपाईँहरू पनि रोप्नु चाहनुहुन्छ भने यसरी नै कफी रोप्नुहोला र भविष्यको पेन्सन चाहिँ सुनिश्चित गर्नुहोला भनेर म मित्रहरूलाई एउटा सन्देश दिन्छु, सन्देश भनौँ या जानकारी भनौँ, त्यो हो मित्रहरू। पैसा कमाउनु आफ्नै खेतबारीमा आनन्द छ। यो सब मेरो कफी बगान हो। यो माथि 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 सब अबको 2 वर्ष पछाडि चाहिँ यो मेरो यति राम्रो यति राम्रो कफीको चाहिँ एउटा बगान हुनेछ। अहिले नै यति राम्रो छ मित्रहरू। ल, यो भिडियो चाहिँ 5 मिनट 21 सेकेन्डको भएछ, अर्को भिडियोमा जोडौँ है त मित्रहरू।